जन्मेपछि देश, समाज, जाति, भाषा, संस्कृतिको निम्ति केही गर्न सकिनौँ भने हामी यस धरातलमा जन्मिएको, यस धरातलमा बाँचेको कुनै अर्थ रहँदैन। जतिखेर संस्कृत भाषाको आधिपत्य रहेको थियो, यहाँ नेपाली भाषामा कुनै लेखादि थिएनन्, कुनै कविता थिएनन्। जतिखेर संस्कृत भाषालाई भगवानहरूले बोल्ने भाषा भनेर मानिन्थ्यो, अब संस्कृत कसले बुझ्दथ्यो भन्ने कुरामा जसले पढे लेखेको छ, जसले संस्कृत पढेको छ, जसले अध्ययन गरेको छ, उहाँहरूले मात्रै संस्कृत बुझ्ने। सामान्य गाउँघरमा बस्ने निरक्षर अर्थात् जसले अध्ययन गरेको छैन उहाँहरूले त संस्कृत बुझ्नुहुन्न। र जम्मै कविताहरू, जम्मै कथाहरू संस्कृतमा मात्रै लेखिने गर्थे। त्यतिखेर नेपालीमा कुनै कथा कविताहरू लेखिँदैनन्थे। त्यो बेलामा भानुभक्त आचार्यले नेपालीमा कविता लेख्न सुरु गर्नुभएको थियो। उहाँलाई धेरै आलोचना गरिएको थियो, यसले भगवानले बोल्ने भाषाको अपमान गरो, यसले संस्कृत भाषाको अपमान गरो भनेर उहाँलाई आलोचना गरिएको थियो। तर उहाँ निडर, आफ्नो काममा मनोनिवेश गर्ने एकजना व्यक्ति भएको हुनाले उहाँले कसैको कुरालाई पर्वाह नगरी आफ्नो नेपाली भाषामा, आफ्नो भाषामा उहाँले लेख्न थाल्नुभयो। त्यस्ता एकजना व्यक्तिको जन्म भएको थियो सुदूर पश्चिमाञ्चल, नेपालको पश्चिमाञ्चल गण्डकी अञ्चल भनिन्छ, त्यहाँ तनहुँ जिल्लाको रम्घा भन्ने गाउँमा संस्कृतका पण्डित आचार्य कृष्ण आचार्यको ज्येष्ठ छोरा, 6 छोरा मध्ये ज्येष्ठ छोरा धनञ्जय आचार्य र धर्मावती आचार्यका एकमात्र छोराको रूपमा भानुभक्त आचार्यको जन्म भएको थियो।
আজি ৰৌমাৰী যুৱা মঞ্চৰ সৌজন্যত ৰৌমাৰী গোৰ্খা ভৱন প্ৰেক্ষাগৃহত আমাৰ আদিকবি ভানুভক্ত আচাৰ্যৰ 210তম জন্ম জয়ন্তী বৰ উলহ মালহেৰে আয়োজন কৰা হৈছে। ইয়াতে উদ্যোক্তাবৰ্গই মোক এই অনুষ্ঠানত নিৰ্দিষ্ট বক্তা হিচাপে নিমন্ত্ৰণ জনাইছিল। মই আহি সময়মতে উপস্থিত হৈছোঁ আৰু ভানুভক্ত আচাৰ্যৰ জীৱন বৃত্তান্ত মই ইয়াত উপস্থিত জনগণৰ ওচৰত ৰাখিছোঁ। আমি প্ৰত্যেক বছৰ 13 জুলাই তাৰিখে ভানুভক্ত আচাৰ্যৰ জন্মদিন আমি ভানু জয়ন্তী হিচাপে পালন কৰি আহিছোঁ। চৰকাৰী পক্ষৰ পৰাও আজিৰ দিনটোত আমাক বন্ধৰ দিন, অৰ্ধ ছুটীৰ দিন হিচাপে ঘোষণা কৰি চৰকাৰী পক্ষইও আজিৰ দিনটোক এটা স্বীকৃতি প্ৰদান কৰিছে। তাৰ কাৰণে মই চৰকাৰী পক্ষকো ধন্যবাদ জনাইছোঁ। আজি বিশেষকৈ অসমৰ বিভিন্ন চুকে কোণে, কেৱল অসমতে নহয়, আন্তঃৰাষ্ট্ৰীয় লেভেলৰ বিভিন্ন ঠাইত ভানুভক্ত আচাৰ্যৰ জন্মদিন পালন কৰি আহিছে। অলপ পাছত মোৰ আৰু এখন প্ৰগ্ৰাম আছে দিনবোৰতো এনেকৈ আমাৰ মিডিয়াৰ বন্ধুসকলে আমাৰ এই অনুষ্ঠানসমূহৰ এনেকুৱা কভাৰেজ আনি দি এই দিনটোৰ বহল প্ৰচাৰৰ কাৰণে যি প্ৰয়াস কৰি আছে, আগন্তুক দিনবোৰতো তেনেধৰণৰ সঁহাৰি আমি কামনা।